कितना लेती हैं?
दर्शकवृन्द, आगामी भाद्र 10 गते यानि कि 26 अगस्तबाट प्रदर्शन तयारी रहेको rocking star Yash starrer film Toxic a Fairy Tale for a Grown Upsले नेपाली बक्स अफिसमा पनि एडभान्स बुकिङको मामलामा पनि उधुम मचाएको छ भने चलचित्रले वर्ल्ड वाइड मार्केटमा पनि शानदार एडभान्स बुकिङ गरेको छ र नेपालमा त धमाकेदार सोच काउन्ट प्राप्त गरिसकेको छ। हुन त यो फिल्मको एडभान्स बुकिङ गत शुक्रबारबाट नै नेपालमा सुरु भएको हो, तर आज आइतबारसम्म आइपुग्दा दुई चारवटा हललाई छोड्ने हो भने प्राय हलहरूले अनलाइन एडभान्स बुकिङ खुलाइसकेका छन् र चलचित्रलाई फाइनल सोच काउन्ट पनि दिएका छन्। सोच यति धेरै दिएका छन् कि जति सोच त एउटा दुईटा नेपाली फिल्मले यो वर्ष पहिलो दिन मात्र प्राप्त गरेको थियो, जुन जति सोच टक्सिस फिल्मले एउटा हलमा एक दिनको लागि प्राप्त गरेको छ। हो दर्शक महानुभावहरू, त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ फिल्म टक्सिसको नेपाल भारतका साथसाथै वर्ल्ड वाइड एडभान्स बुकिङ रिपोर्टको बारेमा तथा सोच काउन्ट तथा स्क्रिन काउन्टको बारेमा। त्यसैले तपाईँहरू पनि रकिङ स्टार यशको डाई हार्ट फ्यान हुनुहुन्छ र भाद्र 10 गतेदेखि डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियो सँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। गीतु मोहनदासको निर्देशनमा तयार भएको रोमान्टिक एक्सन थ्रिलर जनरमा आधारित चलचित्र हो टक्सिस, जुन फिल्मको लेखन र यश र गीतु मोहनदासले संयुक्त रूपमा गरेका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले रकिङ स्टार यशका साथमा साउथको लेडी सुपरस्टार नयनतारा, कारा अडवाणी, तारा सुतारिया, रुक्मणी बसन्त, हुमा कुरेशी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दर्शक महानुभावहरू, यो फिल्म आगामी बुधबार विश्वव्यापी 12,000 भन्दा बढी स्क्रिनमा हिन्दी, तेलुगु, तमिल, कन्नडा, मलयालम र अङ्ग्रेजी गरी 6वटा भाषामा प्रदर्शनमा आउँदैछ। नेपालमा भने यो फिल्म हिन्दी भर्जनमा प्रदर्शनमा आउँदैछ। यो चलचित्रले नेपालमा पहिलो दिनको लागि नर्मल्ली पनि 325देखि 350 सम्म सो प्राप्त गर्ने देखिन्छ, किनभने यो भिडियो रिपोर्ट तयार पारुन्जेलसम्म जति पनि हलले यो फिल्मको नेपालमा एडभान्स बुकिङ खुलाएका छन् उक्त हलहरूको सो जोड्दा यो फिल्मले अहिलेसम्ममै 303 भन्दा बढी सो पहिलो दिनको लागि प्राप्त गरिरहेको छ। अझै केही हलले अझै सो बढाउने तर्खरमा छन्, किनभने प्राप्त गरेको सोहरू फास्ट फिलिङमा छ। हो दर्शक महानुभावहरू, यो चलचित्रलाई कुन हलले कति सो प्रदान गर्यो भनेर भन्ने हो भने यो चलचित्रलाई देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्स सिनेमाजले आफ्नो भ्यालीभित्र र भ्याली बाहिर रहेको 17वटा आउटलेटमा 104वटा सो दिएको छ। त्यसैगरी देशको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआईले भने आफ्नो 7वटा आउटलेटमा 39 सो प्रदान गरेको छ। फ्रेन्ड सिनेमाज इलाम, धरान र बुटोल 3वटा आउटलेटमा फ्रेन्ड सिनेमाजले 14 सो उपलब्ध गराएको छ। एफक्यू सिनेमाजले फिल्मलाई 11 सो दिँदा वान सिनेमाजले 2वटा आउटलेटमा गरेर 14 सो दिएको छ। त्यसैगरी पाथिभरा सिने प्लाजाले 6 सो, बिग मुभिजले 9 सो, रञ्जना सिनेप्लेक्सले 8 सो, किर्तिपुर सिनेप्लेक्सले 7 सो, शुभकामना सिनेमाजले 3 सो, जय नेपाल सिनेमाजले 5 सो, सेन्ट्रल मल्टिप्लेक्सले 8 सो, इन्फिनिटी मुभिजले 8 सो, बीएसआर मुभिजले 8 सो, मिड टाउन सिनेमाजले 4 सो, सिनेरोयलले 9 सो, काउसदी सिनेम्याक्सले 4 सो, सिटी सिनेमाले 9 सो, इलाइट सिनेमाजले 4 सो, कमल विनायकले 1 सो, विराट सिनेमाजले 3 सो, एसके सिनेमाजले 3 सो, बामेल सिनेमाजले 2 सो, ओएसिस सिनेमाजले 4 सो, सीके सिनेमाजले 5 सो, काशी सिनेप्लेक्सले 3 सो, एसटिएस सिनेमाजले 3 सो, डिम्याक्स सिनेमाजले 2 सो, म्याङ्गो जनज्योति सिनेमाले 3 सो फिल्मलाई प्रदान गरेको छ। यो चलचित्रको डिपली भित्र गएर एडभान्स बुकिङ त चेक गरेको छैन, तर यति बेला हामी तपाईँहरूलाई चलचित्रको सर्फेसमा बुकिङ देखाइरहेका छौँ, जहाँ लगभग त धेरै हलहरू अहिलेदेखि नै फास्ट फिलिङमा छन्। यो चलचित्रले एडभान्स बुकिङ नै बम्पर तरिकाले नेपाली बक्स अफिसमा पनि गरिसकेको छ। अब भित्र डिपली चाहिँ हामीले भोलि अथवा सो सुरु हुनभन्दा एक दिन अगाडि यानि कि यदि चलचित्र बुधबार प्रदर्शन हुँदैछ भने मङ्गलबारसम्म फाइनल एडभान्स बुकिङको रिपोर्ट पनि तपाईँहरूलाई प्रस्तुत गर्नेछौँ। यद्यपि चलचित्रको अहिलेसम्मको वर्ल्ड वाइड मार्केटको एडभान्स बुकिङको चर्चा गर्ने हो भने फिल्मले भारतमा हिन्दी भाषामा अहिलेसम्म लगभग त 11 करोड 56 लाखको एडभान्स बुकिङ गरेको छ। त्यसबाहेक तमिल, तेलुगु, मलयालम र कन्नडा यानि कि बाँकी साउथ ल्याङ्ग्वेजबाट अहिलेसम्म 22 करोड 64 लाखको एडभान्स बुकिङ गरेको छ। यसैका साथ चलचित्र टक्सिसको पहिलो दिनको लागि अल इन्डिया नेट कलेक्सन 34 करोड 24 लाख भारूको भएको छ। फिल्मले त्यसबाहेक विदेशी मुलुकहरूबाट अहिलेसम्ममा 7 करोड 12 लाखको एडभान्स बुकिङ सबै भाषाबाट गरेर वर्ल्ड वाइड एडभान्स बुकिङ पहिलो दिनको लागि 41 करोड 32 लाख भारूको गरेको छ। हो दर्शक महानुभावहरू, चलचित्र प्रदर्शन हुन अझै भोलि सोमबार र पर्सि मङ्गलबार सँगै बाँकी रहेका कारणले तत्कालीन समयसम्म फिल्मको एडभान्स बुकिङ लगभग त अहिलेभन्दा डबल नै जाने देखिन्छ र फिल्मले पहिलो दिन नर्मल्ली पनि 120 देखि 150 करोड हाराहारीको ओपनिङ गर्न सक्ने प्रक्षेपण गरिएको।
छ। नेपाली एडभान्स बुकिङलाई पनि हेर्ने हो भने चलचित्रले नेपालमा लगभग त 1 करोडको आँकडा त पार गर्ने नै देखिन्छ भने त्यहाँभन्दा माथि फिल्मको ओपनिङ कति हुन्छ त्यो भने हेर्न बाँकी छ। त्यो पनि नेपालको फाइनल एडभान्स बुकिङ थाहा पाइसके पश्चात हामी तपाईँहरूलाई जानकारी गराइहाल्नेछौँ। र त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरू चलचित्र Toxic a Fairy Tale for a Grown Ups हेर्नको लागि कतिको प्रतीक्षामा हुनुहुन्छ, कृपया हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।